तपाईहरुले हेर्नु भएको होला ईटहरी काण्ड भनेर, अनि तपाईहरुले यो पनि सोच्नु भएको होला कि देविका भण्डारी इटहरीमा हुनुहुन्छ अनि ईटहरी काण्डमा देविका भण्डारीले किन चासो लिनुभएको छैन भनेर। अवश्य तपाईहरुले यो सोच्नु स्वाभाविक हो, तर यो केस म बाटामा आइपुगेको थिएन। मैले पनि टिकटकबाट उहाँको आफन्तबाट थाहा पाएँ र यो केसमा चाहिँ वास्तवमा भन्नुपर्दा परिवारकै मान्छेहरू दोषी देखिने गरेको छ। एउटा महिला यसरी नै टिकटकमा चर्चित महिला, योभन्दा अगाडि पनि टिकटकी चर्चित महिलाकै विषयको केस थियो र अहिले बहुविवाह केस एकदमै फितलो छ हैन। कानुनमा हामी त्यसैको लागि कानुन तय गर्नको निमित्त हामी कानुन मन्त्रालयमा जाँदैछौँ, हामी गृह मन्त्रालयमा जाँदैछौँ कि बहुविवाहको केसमा अब चाहिँ धरौटी फुकुवा हुनु हुँदैन। त्यो जेठी श्रीमती अथवा उसँग रहेको सन्तान चाहिँ पूर्ण रूपमा मानसिक रूपमा विक्षिप्त हुन्छ र उसको चाहिँ बच्चाहरू चाहिँ पूर्ण रूपमा विक्षिप्त हुन्छ। त्यो कत्रो अपराध बच्चाको जिन्दगीसँग। अर्को चाहिँ उसको जुन जेठी श्रीमतीलाई श्रीमानले छोडेकी भन्ने ट्याग जुन लाग्ने गर्छ, समाजले नस्वीकार्ने, माइतीले नस्वीकार्ने, घरले नस्वीकार्ने, ऊ आत्महत्या गर्नको कन्डिसनमा पुर्याउने यो समाज, यो संस्कारलाई के भन्न चाहन्छु भने अहिले ईटहरी काण्ड पनि यही सेरोफेरोमा छ। एउटी बहुचर्चित टिकटकर चाहिँ देखिएकी छिन् यो काण्डमा हैन, र ती पुरुषसँग जोडिएकी र घरमा भएकी श्रीमतीमाथि अन्याय भएको छ, जसले ती घरका गार्जनहरू, त्यो श्रीमानका आमा लगायतको परिवारलाई चाहिँ सयार चाकर गरेर उसले जीवन गुजारिरहेको मान्छेलाई चाहिँ सपोर्ट गर्नुको साटो अभिभावकले पनि त्यही त हो। आजसम्मको इतिहासमा बिरलै यस्ता कुराहरू पाइन्छन् जो चाहिँ सासू ससुराले बुहारीलाई साथ दिएको होस्, नत्र भने जहिले पनि छोराको गलतलाई छोप्नको निमित्त, बुहारीबाट टाढा राख्नको निमित्त सासू ससुराको पनि उत्तिकै भूमिका रहन्छ। तर यसो भनिराख्दाखेरि चाहिँ ती पुरुष हैन, ती नामर्द पुरुष जो चाहिँ घरमा श्रीमती हुँदा हुँदै, घरमा स्वास्नी छोराछोरी हुँदा हुँदै बिचल्ली पारेर अर्को महिला लिएर बस्छन् अथवा अर्को महिलासँग लाग्छन्, ती पुरुषको नाममा ती मान्छे कलङ्क हुन्। चाहे इटहरीको हकमा होस्, चाहे देशभरिकै जुनसुकै विश्वकै हकमा होस् है, चाहिँ एउटा महिला अर्को महिलाको सौता जस्तो ठाउँमा आउनु त्यो त एकदमै घिनलाग्दो कुरा भइहाल्यो। म महिला अधिकारकर्मी भएर महिलालाई नै यहाँ गाली गर्ने विषयवस्तुहरू छँदैछन्, तर त्यो आफ्नो घरको श्रीमती छोराछोरी जोसँग यति लामो समय बितायो उसलाई छोडेर त्यो अर्की एबिसिडी महिलालाई लिएर आउने पुरुष नामको कलङ्क तिमीहरूलाई चेलीबेटीहरूको सराप लाग्नेछ। जुन महिला दिदीबहिनीहरू पीडित बनाउँछौ नि तिमीहरू, एक त समाजले त्यसै चेलीबेटीहरूलाई कहिले स्वीकार्दैन। हाम्रो पितृसत्तात्मक समाज, पितृसत्तात्मक राज्य सत्ता हैन, पितृसत्तात्मक समाज र राज्य सत्ताले ओगटेको हाम्रो धार्मिक सहिष्णुता भन्ने नाउँमा महिलाहरूलाई प्रयोग गर्ने यी विधिहरूका कारणले गर्दाखेरि चाहिँ जुन प्रक्रियाले आज महिलाहरू हिंसित भएका छन्, हिंसित मात्रै होइन उनीहरू आफूलाई आत्महत्या गर्ने कन्डिसनसम्म पुर्याउन बाध्य भएका छन्। यसलाई रोक्नको निमित्त जुन बहुविवाहको केस छ, यो बहुविवाहको केसमा धरोटी फुकुवा गर्नु हुँदैन र यसलाई जघन्य अपराध किन मान्नु पर्यो भन्दा ती बच्चाहरू जो जिन्दगी बाबुआमाको कर्तुतले मानसिक रोगी भन्छन्, ती बच्चाको ठुलो अपराधी उसको अभिभावक हो। चाहे त्यो गल्ती उसको बाबाले गरेको होस् अथवा आमाले गरेको होस्, त्यो दुवैजनामा यो कुरा लागू हुन्छ। यदि बाबा धेरैजसो केसमा पुरुष नै त्यसरी मुसिएको देखिन्छ र त्यो पुरुषसँग जोडिएकी महिलालाई पनि म के भन्न चाहन्छु भने अर्काको छोराछोरीको लाइफ बर्बाद गर्दै गर्दा तिम्रो कोख पनि बाँझो छैन भने, तिमीले पनि सन्तान जन्माएकी छेउ भने त्यो सन्तानको भविष्य सोच त। त्यो सन्तानको तिमी आमा अर्कोसँग लाग्दै गर्दा अनि तिम्रा श्रीमानले अर्कै ल्याउँदै गर्दा अनि तिमीहरू सामाजिक सञ्जालमा आएर को को होलो गर्दै गर्दा ती बच्चाहरूलाई कति असर परेको होला तिमीहरूको कारणले, सोच्न सक्छौ? सोच्नको लागि त हाम्रो जस्तो छाती चाहिन्छ, अरूको पीडामा रुन सक्ने मुटु चाहिन्छ, अरूको रोदनलाई आँसुलाई पुस्न सक्ने हिम्मत चाहिन्छ। जो हिम्मत जुटाउने हिम्मत गर आदरणीय महिला अधिकार कर्मी ज्यूहरू र सम्पूर्ण लगायत महिला आयोगलाई पनि यो कुराहरू राख्न चाहन्छु र चाँडै कानुन मन्त्रालयमा पनि यो कुराहरू हामी लिएर जानेछौँ। बहुविवाहलाई चाहिँ कसुर मानेर, बहुविवाहलाई जघन्य अपराध मानेर चाहिँ यो केसमा चाहिँ धरौटी फुकुवा नहोस् र यो केसमा चाहिँ 1 देखि 5 अथवा 1 लाखदेखि 5 होइन, धरौटी फुकुवा नगरिकन 5 देखि 7 वर्षको सजाय कायम होस् भन्ने कुराहरू चाहिँ हामी आवाज उठाउन चाहन्छौँ। त्यो मात्र होइन, श्रीमानले अंश श्रीमतीले लिइसकेपछि अर्को बिहा गर्ने चलनको यो कानुनलाई पनि हटाउनु पर्ने हुन्छ। किनभने त्यो उसको श्रीमतीको अधिकार हो जो उसले आफ्नो अंश लिन्छ, तर अंश लिएर अर्को बिहा श्रीमानले अथवा श्रीमतीले दुवैजनाको हकमा गर्न पाइँदैन। यो कानुन यसरी लागू हुनुपर्छ कि त्यो भनेको दुवैजनाको अधिकार हो, तर पारपाचुके गरेपछि अथवा सम्बन्ध विच्छेद चाहिँ गर्नै पर्यो र सम्बन्ध विच्छेद गरेर श्रीमानले अर्की बिहे गरे पनि श्रीमतीले अर्की बिहे गरे पनि हामीलाई त्यसमा चासोको विषय छैन। तर त्यो श्रीमती अथवा त्यो श्रीमानले जुन अंशबन्डा हुन्छ भने त्यो कानुनी अधिकार हो। त्यो अधिकार पाउँदै गर्दा कान्छी श्रीमती श्रीमानले ल्याउँछ भने त्यो बहुविवाह कहलिन्छ र त्यस्ता बहुविवाहलाई हामी मान्दैनौँ र हामी त्यस्ता खाले अपराधहरूलाई चाहिँ हामी खुलेर विरोध गर्न चाहन्छौँ। आदरणीय महिला अधिकार कर्मी साथीहरू, हामीले जुटेर साथ दिनुपर्ने हुन्छ। अब हामीले सुनेसम्म चाहिँ पुरुष फरार छन्, महिलालाई मात्रै पक्रेको छ भने महिलाको हकमा कानुन फितलो भए पनि त्यो पुरुष मेन अपराधी हो नि, जसले आफ्नो घरमा श्रीमती बालबच्चा हुँदा हुँदै अर्को स्त्रीसँग सम्बन्ध बनाएर अर्को स्त्रीलाई चाहिँ साइडमा चाहिँ राख्ने गर्छ अथवा श्रीमतीको रूपमा राख्ने गर्दछ भने त्यो पुरुष अपराधी हो, त्यो महिला अपराधी होइन। अझै पनि म त्यसो भन्ने गर्छु। त्यसले गर्दा मेन अपराधी भनेको त्यो पुरुष हो जसले आफ्ना श्रीमती र आफ्ना छोराछोरीको बिल्लीबाट पार्छ। तर उसँग जोडिएर आएकी महिला पनि कम अपराधी चाहिँ होइनन्। तर त्यसो भन्दै गर्दाखेरि त्यो पुरुषले नचाहेको भए ती महिला आउँदिनथिन् र त्यो पुरुषले नल्याएको भएदेखि ती महिला ल्याइन्नथिन्। उसले आफ्नो छोराछोरीको बारेमा नसोच्नु उसले गरेको अपराध हो। किनभने अर्काको बच्चाको बारेमा अर्काले सोचेन भनेर टाउको दुखाउनुभन्दा आफ्नो बाउले किन सोचेन भन्ने कुरा अथवा आफ्नो आमाले किन सोचेन भन्ने कुरा प्रमुख मान्यता राख्दछ। साथीहरू, यही कुरा लिएर आएको र ईटहरीको काण्ड ईटहरीको काण्ड भनिराख्दा मैले यसलाई गहिरो रूपमा बुझिसकेको छु। म फेरि पनि यी कुराहरू आउनु परेछ भने लिएर आउने नै छु। प्रहरीले यसलाई कडाभन्दा कडा कानुनी रूपमा लगोस्। हुन त प्रहरी सरकारी हो कि मैले भन्ने गरेको छु र अदालत समेत बिकाउ छ र पुराना दलका गोजीमा छ र यो चाहिँ सोर्स फोर्समा जुन वकिलहरू काला कोट लगाएर खुल्ले आम आएर अपराधीहरूलाई साथ दिने गर्दछन् पैसाको निमित्त, ती वकिलहरूलाई पनि धिक्कार भन्न चाहन्छु यहीँबाट। हवस् त, नमस्कार।
सबैमा नमस्कार। म चाहिँ चन्द्र दाहाल, भोजराज दाहालको श्रीमती म है। म चाहिँ एकदमै अन्यायमा परेको छु। जुन अन्यायमा परिरहँदाखेरि चाहिँ मेरो घरबाट कुनै पनि न्याय नमिलेको कारण म चाहिँ माइती समक्ष न्यायको माग गर्दै पुगेको छु। र माइती समक्ष न्यायको माग गर्दै पुगिसकेपछि मैले फेसबुकमा, टिकटकमा पनि मैले पोस्ट गरेको थिएँ। म अन्यायमा परेको छु भनेर मैले जुन पोस्ट गरिरहँदाखेरि मेरो माइती पक्षबाट पनि पोस्टहरू भएको थियो, जुन मेरो अनुरोधमा नै भएको थियो। मैले जुन पोस्ट गरिसकेपछि मेरो अनुरोधमा नै उहाँहरूले पोस्ट गर्नुभएको थियो। तर यहाँ छोरालाई हतियार बनाएर चाहिँ के अरे विभिन्न पोस्टहरू गर्न लगाइराखेको छ। थर्ड पर्सन आएर यहाँनिर मेरो फ्यामिलीमा बोल्ने, मेरो फ्यामिलीमा यहाँ के अरे बाहिरको मान्छे आएर बोल्ने भनेर जुन भनिरहेको छ। एउटा छोरी मान्छेको लागि घर परिवारमा कुनै पनि साथ सपोर्ट नभएपछि ऊ माइती समक्ष पुग्न तयार हुन्छ र पुग्नुपर्ने पनि हुन्छ। र उहाँहरूले जुन साथ सहयोग र सपोर्ट गर्दाखेरि चाहिँ यहाँनिर थर्ड पर्सन आएर हाम्रो फ्यामिलीमा बोल्नेको हो, इन्फर्मेसन कसले दियो, मैले दिएँ इन्फर्मेसन र मेरो अनुरोधमा नै उहाँहरूले हाल्नुभएको छ। यो सबै यहाँहरूले कुनै पनि अन्यथा नसोचिदिनु होला। एउटा अन्यायमा परेको महिलालाई चाहिँ प्लिज साथ सहयोग र सपोर्ट गरिदिनु होला। हस् त, धन्यवाद।
ईटहरी काण्ड सामाजिक सञ्जालमा मजाले तातिएको देखियो। पब्लिकको सपोर्ट पनि साँच्चै मजाले नै पाइराखेको छौँ हामीले। अनि धेरै नै फेमस टिकटकर्स दिदीबहिनीहरू, धेरै फ्यान फलोवर्स बोक्नु भएको फेमस टिकटकर्स दिदीबहिनीले पनि खुलेर हामीलाई सपोर्ट गर्नुभएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्छु म। अनि कुरो रह्यो न्यायको लडाइँ। हामी न्यायको लडाइँ लड्दा लड्दै हामी कानुनी उपचारमा छिरिसकेको छौँ। कानुनी उपचारमा छिरिसक्दाखेरि हाम्रो जो अन्याय गर्ने व्यक्ति भन्नुपर्छ मेरै फुपाजु, उहाँ चाहिँ अहिले परिवारको सम्पर्कविहीन प्लस पुलिस प्रशासनको पनि सम्पर्कविहीन हुनुभएको छ। उहाँ कहाँ लुकेर बसिराख्नु भएको छ, कहाँ बसेर सबै चिज बस्नु भएको छ। तपाईँ पुलिस प्रशासनको सम्पर्कमा आइदिन पर्यो। यसरी चाहिँ समस्याको समाधान हुँदैन। अब यो मैदानमा उत्रेपछि तपाईँ पनि उत्रिन पर्छ। हो भने पनि प्रमाणसहित हो भन्न सक्नु पर्यो, होइन भने पनि तपाईँले प्रमाणसहित होइन भन्न सक्नु पर्यो पुलिस प्रशासनको अगाडि। किनभने समाजमा त हामीले प्रतिष्ठित व्यक्ति राखेर मिटिङ गरिसक्यौँ होइन, पारिवारिक मिटिङ गरिसक्यौँ, त्यहाँ त तपाईँले होइन भन्नै सक्नु भएन। अब पुलिस प्रशासनको अगाडि पनि गएर होइन भन्न सक्न पर्यो। प्लस अनि तैँले चाहिँ घरमा राखेको तेरो हस्बेन्डसँगको ठुल्ठुला फोटाहरू कहाँ लुकाइस् है? सिन्दुर पोते गरेको फोटो पनि थियो तसँग, हामीसँग पनि छ। हामी पनि बिना प्रमाण यत्तिकै सामाजिक सञ्जालमा आएको छैनौँ, कानुनी उपचारसम्म पुगेको छैनौँ। र तैँले त्यो फोटोहरू हटाउँदैमा है, तेरो म्यासेजहरू हटाउँदैमा, चिन्ह सबै प्रमाणहरू मेटाउँदैमा मेटिँदैन। यसरी नै मेटाउँदै गइस् भने त आफै मेटिने दिन आउला, याद राख। महिला भएको नाताले तँलाई मेरो एउटा सजेसन, आज पुलिस प्रशासन समक्ष पुग्दाखेरि कि त एकदमै स्ट्रङ प्रमाणसहित यो हो मेरो मान्छे हो भनेर परिआएको म बिहोर्न तयार छु भनेर भन्, कि त होइन भनेर एकदमै स्ट्रङ प्रमाणसहित होइन भन्न सक। यो बिचको ननसेन्स वर्ड बोलेर नि एकल महिला दिदीबहिनीहरूको इज्जत नफाल्दे। एकल महिला दिदीबहिनीहरू सभ्य भव्य एकदमै आफ्नो इज्जतलाई थामेर बस्ने दिदीबहिनी पनि हुनुहुन्छ, उहाँहरूको इज्जतमा एकदमै धब्बा लाग्छ तेरो यो वर्डले। त्यही भएर यसरी नबोलिदे, यो बिचको वर्ड नबोल। एकल महिला भएको नाताले अरू महिला दिदीबहिनीको पनि इज्जतलाई ख्याल गरिदे है। अनि तेरो घरमा भएको फोटोहरू सबै लुकाएर, मोबाइलमा भएको भिडियोहरू हटाएर सबै चिनो प्रमाणहरू मेटाउने कोसिस नगर, त्यसरी मेटिँदैन। मैदानमा आइसकेपछि कि त हो कि त होइन, दुईटामा एउटा हुन्छ, हारजित हुन्छ। योबाट भाग्ने कोसिस नगर, आफूले आफूलाई ननसेन्स बनाएर भाग्ने कोसिस पनि नगर। र तेरो सम्पर्कमा तेरो मान्छे यदि तेरो सम्पर्कमा छ भने उसलाई पनि पुलिस प्रशासन अगाडि आउनलाई सजेसन गर। भागेर यो सबै चिज सकिँदैन। कहिलेसम्म भाग्ने, कहिलेसम्म कुद्ने, कहिलेसम्म दौडिने, यो सबै सम्भव छैन, बुझिस् नि कुरा। र चिनो प्रमाणहरू मेटाउने धेरै प्रयास नगरे हुन्छ। चिनो प्रमाणलाई सुरक्षित राख्नु साह्रै सजिलो हुन्छ। अनि तेरो माइतमा टिका लाउन जाँदाखेरि सेतो क्रेटामा चढेर जाँदाको जुन भिडियो थियो नि, त्यो पनि हामीसँग सुरक्षित छ है, याद राखेस् है।